भएको छ। मुख्य रूपले म यस कन्सुलेटमा आएर काम गर्न थालेको करिब 1 वर्ष 18 दिन पुगेको छ आज। म 2016 साल मे महिनाको 19 तारिकका दिन यस कन्सुलेटमा हाजिर भएको थिएँ र हाजिर भइसकेपछि हामीले हाम्रो कन्सुलेटले गर्ने कामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण काम भनेको एउटा कूटनीतिक सम्बन्धलाई सुचारू रूपले अगाडि बढाउने एउटा काम हुन्छ। त्यही सिलसिलामा आएको पर्सिपल्ट यहाँको प्रोटोकल डिभिजनसँग भेटघाट गरेँ र क्रमैसँग एक महिनाभित्रमा हङकङ सरकारको प्रमुख चिफ एक्जिक्युटिभ र पिपल रिपब्लिक अफ चाइनाको हङकङ हेर्ने कमिसनर अफिसको चिफसँग भेटेर कूटनीतिक भेटघाट, आदान प्रदान र ओहदाको प्रमाणपत्र दिने लिने कार्यहरू सम्पन्न भए र सँगसँगै हाम्रो कार्यक्षेत्र मकाउ पनि भएको हुनाले मकाउको प्रोटोकल डिभिजन, मकाउको चिफ एक्जिक्युटिभ र मकाउको कमिसनरसँग भेटघाट गर्ने कामहरू भए र सँगसँगै हामीले हङकङको इमिग्रेसन र मकाउको इमिग्रेसन, हङकङको लेबर डिपार्टमेन्ट लगायतका हामीसँग सरोकार राख्ने निकायहरूसँग भेटघाट गरेर आफ्नो आफ्नो कूटनीतिक सम्बन्धलाई अगाडि बढाएका छौँ र यो बिचमा हाम्रो कूटनीतिक सम्बन्ध अलिकति प्रगाढ पनि भएको छ र हामीले कूटनीतिक सम्बन्ध मार्फत नेपाली समुदायहरूलाई प्रदान गर्ने विभिन्न किसिमका सेवाहरू छन्, ती सेवाहरूमा अलिकति चुस्तता आएको छ। उदाहरणको लागि अध्यागमन कर्मचारीहरूले नेपालीहरूलाई हङकङ प्रवेश गर्दा जुन प्रवेश बिन्दुमा नेपाली पासपोर्ट देख्ने बित्तिकै अलि भिन्न किसिमको एउटा व्यवहार हुने गर्दथ्यो। त्यो विषयमा हामीले विशेष चासो राख्यौँ र हाम्रो ध्यानाकर्षण भएको कुरा अध्यागमन अधिकारीहरूसँग हामीले पटक पटक कुरा गऱ्यौँ र पछिल्लो समयमा मैले पाएको फिडब्याक अनुसार अहिले नेपालीहरूलाई नेपाली पासपोर्ट देख्ने बित्तिकै अलग्गै किसिमको व्यवहार गर्ने नगरिएर इमिग्रेसनको लाइनमै आवश्यक अनुसन्धान गरेर आवश्यक परेको ठाउँमा आवश्यक अनुसन्धान गरेर सहज रूपले चाहिँ प्रवेश दिने गरेको हामीले पाएका छौँ। त्यसै गरी नेपालीहरूलाई भिसा रिकमेन्डेसनका विषयहरूमा पनि हामीले उचित ठहराएर रिकमेन्डेसन गरिसकेको अवस्थामा उहाँहरूले चाहिँ भिसा इस्यु गर्ने गरेको हामीले पाएका छौँ। यो लगायतका विभिन्न लेबर इस्युहरूमा, विभिन्न कूटनीतिक इस्युहरूमा हामीले आन्तरिक छलफल अगाडि बढाइरहेका छौँ र यसले पक्कै पनि दुई देशबिचको एउटा सम्बन्धलाई नेपाल सरकारको हङकङमा उपस्थितिलाई मजबुत बनाएको छ। हामी विभिन्न कूटनीतिक भेटघाटहरूमा दरिलो उपस्थितिसहित सहभागिता जनाउने गरेका छौँ र हाम्रा विभिन्न कार्यक्रमहरूमा पनि हङकङ सरकारलाई कूटनीतिक समुदायलाई उपस्थित बनाएर सम्पूर्ण नेपाली समुदायहरूको सहितको उपस्थितिलाई हामीले मजबुत रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएका छौँ। कूटनीतिक पहल कदमीका विषयमा सामान्य रूपले यिनै विषयहरू हुन्। हामीले हाम्रो मिसनको कामहरूमध्ये कूटनीतिक कामको अलावा हामीले कन्सुलर सेवालाई पनि अलिकति व्यवस्थित, चुस्त र पारदर्शी बनाएका छौँ। अहिले हामीले हङकङमा रहनुहुने नेपाली समुदायहरूको र मकाउमा रहनुहुने नेपाली समुदायहरूले कन्सुलर सेवा प्राप्त गर्ने विषयमा के कस्ता धारणा रहेछन् भनेर नेपाली समुदायहरूसँगै हामीले छलफल र अन्तर्क्रिया गरेका थियौँ। उहाँहरूकै सुझाव सल्लाह अनुसार हङकङमा नेपालीहरूको बिदा सन्डे मिल्ने, तर सन्डे कन्सुलेट बन्द हुँदाखेरि हामीले चाहिँ अरू दिन आउँदा छुट्टी लिएर आउनुपर्ने, छुट्टीको पारिश्रमिक हामीले गुमाउनु पर्ने अवस्था रह्यो भनेर नेपाली समुदायबाट जुन किसिमको एउटा आग्रह भयो सन्डे खोलिदिनको लागि, त्यही आग्रहलाई हामीले महसुस गरेर सम्पूर्ण नेपाली समुदायहरूको सुझावलाई महसुस गरेर हामीले गत वर्षको सुरुवातदेखि नै प्रत्येक महिनाको पहिलो आइतबार र अन्तिम आइतबार हङकङ, पहिलो आइतबार र तेस्रो आइतबार हङकङमा कन्सुलर सेवा सुचारू गर्नका लागि बिहान 9:30 बजेदेखि दिउँसो 12:30 बजीसम्म 3 घन्टाको समय खुला कन्सुलर अफिस खुला राख्ने गरेका छौँ। सँगसँगै नेपाली समुदायहरूले कतिपय अवस्थामा हामीले राखेका जिज्ञासाहरू सहज रूपले चाहिँ हामीले सोध्न पाएनौँ भन्ने उहाँहरूको गुनासो थियो। हामीले टेलिफोन यहाँ उठ्ने व्यवस्था गरेका छौँ कार्यालयमा, कार्यालय समयमा, र हामीले कार्यालय समयदेखि बाहेक हटलाइन मोबाइल सेवाको पनि व्यवस्था गरेका छौँ र त्यो व्यवस्थालाई हामीले हङकङमा रहनुहुने नेपाली समुदाय र मकाउमा रहनुहुने नेपाली समुदायलाई पनि हामीले सबैलाई चाहिँ प्रसारण गरेका छौँ र कार्यालय समयमा नियमित रूपले हामीले अफिसको टेलिफोनबाट राय, सुझाव, सल्लाह र उहाँहरूका प्रश्नहरूको चाहिँ उत्तर दिने गरेका छौँ भने कार्यालय समयदेखि बाहेकको समयमा उहाँहरूले सिधै हामीले व्यवस्था गरेको हटलाइन मोबाइल सर्भिसमा सम्पर्क राख्ने व्यवस्था पनि मिलाएका छौँ। त्यसै गरी नेपाली समुदायहरूलाई यहाँ काम गर्न आउँदाखेरि विभिन्न किसिमका कागजपत्रहरूको फोटोकपी गर्नुपर्ने व्यवस्थालाई अलिक सहज बनाउनका लागि कार्यालयमै फोटोकपी मेसिनको व्यवस्था पनि गरेका छौँ। त्यसै गरी हामीले कन्सुलर सेवा कस्ता कस्ता कन्सुलर सेवा प्रदान गर्छौँ र ती कन्सुलर सेवा लिनका लागि नेपाली समुदायले कस्ता कस्ता किसिमका कागजपत्रहरू लिएर आउनुपर्छ, के कति शुल्क लाग्छ, कति समयभित्र चाहिँ त्यो कार्य सम्पन्न हुन्छ भन्ने विषयको सम्पूर्ण कुराहरूको जानकारीलाई हामीले हाम्रो फेसबुक पेजमा, वेबसाइटमा र फेसबुक पेजमा हामीले अपलोड गरेका छौँ र मलाई लाग्छ नेपाली समुदायहरूले त्यसबाट प्रशस्त लाभ लिनुभएको छ र कतिपय अवस्थामा कन्फ्युज भएको अवस्थामा मात्रै उहाँहरूले सोध्ने गर्नुभएको छ, अरू अवस्थामा सबै सूचनाहरू त्यहाँ राखिदिने गरेका छौँ। हाम्रो कार्यालय समयमा हेल्प डेस्कमा रहेर चाहिँ सेवा प्रदान गर्ने कर्मचारीहरू तदारुकताको साथ रहिरहनु भएको हुन्छ, त्यस्तो व्यवस्था मिलाएका छौँ। त्यसै गरी अब कन्सुलर स्टाफहरू लन्च टाइममा निश्चित समयमा मात्रै लन्च टाइममा चाहिँ लन्चको लागि बाहिर निस्किने र बाँकी समय कन्सुलरमै रहेर काम गर्ने व्यवस्थाका लागि दिउँसो 1 बजीदेखि 2 बजीसम्म लन्च आवरको व्यवस्था गरेका छौँ। यिनै विभिन्न कार्यहरू अगाडि बढेका छन्। त्यसका अलावा हामीले कन्सुलेटको अर्को महत्त्वपूर्ण काम भनेको नेपाल र नेपालीको प्रवर्धन गर्ने कार्य हो। ती प्रवर्धन गर्ने कार्यहरू पनि कसरी गर्दा चाहिँ उपलब्धिमूलक हुन्छन्, सार्थक हुन्छन् र सबैभन्दा महत्त्वपूर्ण रूपले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले एउटा सहभागितामूलक व्यवस्थापन पद्धति जुन हुन्छ त्यसलाई हामीले अवलम्बन गरेका छौँ र गत वर्षको सुरुवातदेखि नै हामीले वर्षभरि गर्न सकिने कार्यक्रमहरू यस्ता यस्ता हुन सक्छन्, यी कार्यक्रमहरू कसरी अगाडि बढाउँदा ठिक हुन्छ भनेर नेपाली समुदायहरू, पत्रकार साथीहरू सबैलाई बोलाएर हामीले अन्तर्क्रिया छलफल गऱ्यौँ। 2-3 पटकको अन्तर्क्रिया छलफलपछि हामीले विभिन्न कार्यक्रमहरू यसरी यसरी अगाडि बढाउँदा ठिक हुन्छ भनेर तय गऱ्यौँ। ती तय गरिएका कार्यक्रमहरूमध्ये एउटा चाहिँ नेसनल डे मनाउने, नेपालमा संविधान दिवस घोषणा भएको दिनलाई नेसनल डे मनाउने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम सम्पूर्ण नेपाली समुदायहरू मिलेर हामीले भव्य रूपले कन्सुलेटकै परिसरमा मनाउन सफल भयौँ। त्यसै गरी हामीले नेपाल डे, नेपालको कला संस्कृति, वेशभूषा, विभिन्न रहनसहनको बारेमा हङकङमा रहनुभएका नेपाली समुदायहरूको बिचमा र हङकङमा रहनुभएका चिनिया समुदायको बिचमा हामीले पस्किन सक्नुपर्छ, हामीले हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढाउनुपर्छ भन्ने हेतुले नेपाल डे मनाउने कार्यक्रम तय गरेका थियौँ। हामी हङकङ नेपाली महासङ्घसँग मिलेर नेपाल डे कार्यक्रम भव्य रूपले हामीले सम्पन्न गऱ्यौँ। त्यो कार्यक्रम नयाँ वर्षको उपलक्ष्यमा यामती कम्युनिटी हलमा भव्य रूपले सम्पन्न भयो। त्यसै गरी हामीले तय गरेको अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको बुद्ध जयन्ती, जुन नेपालमा जन्म भएका बुद्धले संसारभरि एउटा चाहिँ शान्तिको ज्योति, शान्तिको सन्देश फैलाउन सक्नुभयो होइन। त्यो सन्देश फैलाउने जिम्मा नेपालीहरूको हो, नेपालमा रहे पनि विदेशमा रहे पनि भनेर जुन नेपालीहरूले बुद्ध जयन्ती मनाउनुपर्छ भन्ने कार्यक्रम तय गरेका थियौँ। त्यो कार्यक्रम तय गर्नको लागि हामीले नेपाली समुदायहरूलाई प्रस्ताव आह्वान गऱ्यौँ। नमो बुद्ध धर्म सेन्टरले हामी गौतम बुद्ध जयन्ती मनाउँदै आएका छौँ, यो वर्ष पनि कन्सुलेटसँग मिलेर हामी मनाउन तयार छौँ, कन्सुलेटबाट आवश्यक सहयोग हामीलाई हुनुपऱ्यो भनेर प्रस्ताव पठाउनु भयो। उहाँहरूसँग मिलेर हामीले बुद्ध जयन्ती, बुद्ध पूर्णिमाको अवसर पारेर भव्य रूपले मनायौँ। कौलन पार्कदेखि यामती कम्युनिटी हलसम्म एउटा शान्ति पदयात्रा आयोजना भयो। उहाँहरूले विदेशबाट नेपाल र इन्डियामा रहनुभएका धर्मगुरुहरूलाई बोलाएर बुद्धको सन्देश, बुद्ध सम्बन्धी धर्मग्रन्थहरूको प्रचार प्रसार गराएर चाहिँ एउटा बुद्धको सन्देशलाई हामीले चाहिँ हङकङमा स्थापित गराउन सफल भएका छौँ। त्यसै गरी हाम्रो देशको एउटा महत्त्वपूर्ण पहिचान भनेको सगरमाथा हो। यो सगरमाथाको पहिचान गर्न सक्यौँ भने नेपालको प्रवर्धन हुन्छ, नेपालीको शिर ठाडो हुन्छ र नेपालको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भन्ने हेतुले नेपाली समुदायकै सुझाव सल्लाह अनुसार एभरेस्ट डे अथवा सगरमाथा दिवस मनाउने कार्यक्रम गर्नुपर्छ भनेर हामीले तय गरेका थियौँ। त्यो कार्यक्रम तय गर्नका लागि पनि हामीले नेपाली समुदायलाई प्रस्ताव आह्वान गरेका थियौँ र प्रस्ताव आह्वान गरे बमोजिम विगत वर्षदेखि हाइक फर नेपाल कार्यक्रम आयोजना गर्दै गरेको विड राइज फाउन्डेसनको तर्फबाट हामी सगरमाथा दिवस कन्सुलेटसँग मिलेर मनाउन इच्छुक छौँ, हामीलाई आवश्यक सहयोग गरिदिनु पर्यो भनेर उहाँहरू पनि आउनुभएको थियो र उहाँहरूको प्रस्तावलाई हामीले स्वीकार गऱ्यौँ र संयुक्त रूपले सगरमाथा दिवसको उपलक्ष्यमा मे 28 का दिन लायन रुख पिकमा बिहान हामीले करिब 3 घन्टाको हाइकिङ आयोजना गऱ्यौँ। त्यो हाइकिङमा उल्लेख्य मात्रामा नेपाली समुदायको उपस्थिति थियो भने सँगसँगै कूटनीतिक समुदायको विभिन्न देशका कन्सुल जनरलहरू, कन्सुलेट स्टाफहरू र हङकङ सरकारका उच्च पदस्थ कर्मचारीहरू, हङकङमा रहनुभएका चिनिया व्यापारिक समुदायहरू र विभिन्न चिनिया समुदायहरूको उपस्थिति थियो। करिब 400 भन्दा बढी समुदायहरू भनौँ न सङ्ख्यामा उपस्थित भएर एउटा चाहिँ ठुलो उपस्थितिसहित सगरमाथा दिवसको उपलक्ष्यमा हामीले हाइकिङ आयोजना गऱ्यौँ। सँगसँगै साँझमा कूटनीतिक समुदाय, कन्सुलेट जनरलहरू, कन्सुलेट स्टाफहरू र हङकङ सरकारका उच्च पदस्थ अधिकारीहरूलाई सामेल गराएर हामीले चाहिँ सेराटन होटलमा डिनर कार्यक्रमको पनि आयोजना गऱ्यौँ। त्यो कार्यक्रमबाट हामीले सगरमाथा दिवसको उपलक्ष्य पारेर हङकङमा हाइकिङ आयोजना गऱ्यौँ र नेपाल चाहिँ एउटा पर्यटकीय क्षेत्र हो। Trekking, hiking, expedition, mountain climbing लगायतका विभिन्न क्षेत्रमा चाहिँ नेपाल एउटा अद्वितीय स्थल हो। संसारका विभिन्न पत्रपत्रिकाहरूले र मिडियाहरूले चाहिँ नेपाललाई एउटा उल्लेख्य अथवा अद्वितीय पर्यटकीय गन्तव्य स्थल हो भनेर उल्लेख गरेका छन् भन्ने कुरा चाहिँ प्रष्ट रूपले अन्तर्राष्ट्रिय समुदायसँग पस्किन सफल भएका छौँ। यसरी हामीले नेपाली समुदायहरूसँग मिलेर एउटा राष्ट्रिय दिवस मनाउने कार्यक्रम, नेपाल डे मनाउने कार्यक्रम, बुद्ध जयन्ती मनाउने कार्यक्रम अनि सगरमाथा दिवस मनाउने कार्यक्रमहरूलाई भव्यतापूर्वक, सफलतापूर्वक र उल्लेख्य सहभागितामा चाहिँ सम्पन्न गर्दै आएका छौँ। र सँगसँगै नेपाली कन्सुलेट जनरलले हङकङमा रहनुभएका नेपाली समुदायहरूको बिचमा एउटा आपसी भाइचारा, सहिष्णुता सम्बन्ध स्थापना गर्दै नेपाल र नेपालीको हितमा एकजुट हुनुपर्छ भन्ने भावना सहित सुरुदेखि नै हामीले कार्य गर्दै आयौँ। र पछिल्लो समयमा हामी आदिवासी जनजाति महासङ्घसँग मिलेर समसामयिक विषयहरूमा छलफल गऱ्यौँ र नेपालको प्रवर्धन गर्ने विषयमा अझ ठोस रूपले के कस्ता कार्ययोजनाहरू लिएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र उहाँहरूले उठाउनुभएका सकारात्मक र रचनात्मक विषयहरूलाई कन्सुलेटले एउटा उच्च प्राथमिकताका साथ सकारात्मक रूपले लिने र आगामी दिनमा नेपाली समुदायहरू, सम्पूर्ण नेपाली समुदायहरूसँग अझ घनीभूत रूपले थप सहकार्य गर्दै अगाडि बढ्दै जाने भन्ने किसिमको एउटा सहकार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामीले नेपाली समुदायहरूसँगैको छलफलबाट एउटा अर्को कार्यक्रम पनि तय गरेका थियौँ। त्यो कार्यक्रम भनेको नेपालको व्यापार प्रवर्धन गर्नुपर्छ, नेपालको उत्पादनहरूलाई हङकङमा ल्याएर चाहिँ प्रवर्धन गर्न सकियो भने नेपालको चाहिँ व्यापार प्रवर्धन हुन्छ भन्ने हामीले ठानेर व्यापार प्रवर्धन गर्नका लागि विभिन्न समुदायहरूसँग हामीले प्रस्ताव आह्वान गरेका थियौँ। हङकङ नेपाली च्याम्बर अफ कमर्ससँग पनि हामीले प्रस्ताव आह्वान गरेका थियौँ र हङकङ नेपाली व्यापार सङ्घ लिमिटेडसँग पनि प्रस्ताव आह्वान गरेका थियौँ। प्रस्ताव आह्वान गरेका संस्थाहरूमध्ये हङकङ नेपाली व्यापार सङ्घ लिमिटेडले यही जुन महिनाको करिब अन्तिम हप्तातिर हामी नेपाल हङकङ नेपाल व्यापार मेला आयोजना गर्न इच्छुक छौँ भनेर प्रस्ताव पठाउनु भयो र उहाँहरूको प्रस्ताव अनुसार हामीले विभिन्न समयमा छलफल गर्दै त्यो कार्यक्रम करिब करिब तय भइसकेको छ। स्थानको बारेमा र त्यो कार्यक्रमको मोडालिटीको बारेमा पनि हामी छलफल गरेर चाहिँ एउटा निष्कर्षमा पुगिसकेका छौँ र मलाई लाग्छ जुन महिनाको अन्तिम सातातिर हामी त्यो कार्यक्रमलाई चाहिँ भव्य रूपले सम्पूर्ण नेपाली समुदायहरू मिलेर सफल बनाउँछौँ। नेपालबाट आउनुहुने विभिन्न व्यापारिक समुदायहरू, सङ्घ संस्थाहरू पनि त्यसमा सहभागी हुनुहुनेछ। यहाँ हङकङमा रहनुभएका सम्पूर्ण नेपाली समुदायहरू, सम्पूर्ण व्यापारिक समुदायहरू, मिडियाकर्मी साथीहरू र विभिन्न नेपाली समुदायहरू त्यसमा उल्लेख्य मात्रामा सहभागिता जनाएर नेपालको व्यापार प्रवर्धन गर्ने, नेपालमा पनि व्यापारिक वस्तुहरू छन्, उत्पादनहरू छन् भन्ने कुरालाई चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ र समग्रमा नेपाल र नेपालीको हित प्रवर्धन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसै गरी अब हामी लगानी प्रवर्धनका सम्बन्धमा पनि हामीले केही कार्यक्रमहरू गर्दै आएका छौँ। त्यस कार्यक्रममा Hong Kong Nepal Chamber of Commerce र नन रेसिडेन्सियल नेपाली सङ्घ हङकङले विशेष व्यवस्थापन गरेर नेपालबाट ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी प्रमुख सहित ल्याएर चाहिँ एउटा नेपालमा विद्युतीय लगानीको सम्भावनाका विषयमा पनि हामी छलफल अन्तर्क्रिया गऱ्यौँ। त्यसमा कन्सुलेट सहभागी भयो र उहाँ नेपालबाट आउनुभएका माननीय मन्त्रीज्यू र कार्यकारी प्रमुखलाई हङकङ सरकारको उच्चपदस्थ अधिकारीहरू, सम्बन्धित अधिकारीहरूसँग भेटघाट गराएर आगामी दिनमा नेपाल र हङकङ बिचमा यो पावर ट्रेड एग्रिमेन्टका सम्भावनाका विषयमा पनि हामी छलफल गरेका छौँ। यो विषय अगाडि बढ्दै जान्छ र विशेष रूपले हामीले लगानी प्रवर्धन, व्यापार प्रवर्धन, सगरमाथा दिवस, बुद्ध जयन्ती, नेपाल डे, राष्ट्रिय दिवस जस्ता कार्यक्रमहरूमा नेपालीहरूसँग घनीभूत रूपले छलफल अगाडि बढाउँदै र सहकार्य गर्दै आएका छौँ र अहिलेसम्मको सहकार्य एकदम सफल रूपले चाहिँ अगाडि बढेको हामीले लागेको छ।